नमस्कार, मेरो नाम गीता। म आज तपाईहरूमाझ मेरो गाउँको कथा लिएर आएको छु। मेरो गाउँ अर्थात् सुन्दरपुर। सुन्दरपुर नाम जस्तै सुन्दर छ। चिटिक्क परेका घरहरू, गाउँमाथि ठूलो जंगल छ, हरियाली छ। गाउँमुनतिर फाँटमा खेती हुन्छ। सिंचाई पुगेको बेला फाँट पनि हरियै देखिन्छ। मेरो गाउँ जहाँ भर्खर भर्खर बजारीकरण हुँदैछ, इन्टरनेट पुगेको छ, संचारका माध्यमहरू छन्, चिया पसलहरू प्रशस्तै छन्, रेस्टुरेन्ट र क्याफेहरू पनि बिस्तारै खुल्दैछन्। सुन्दरपुरमा अहिले नगरपालिकाको चुनाव आइरहेको छ। मानिसहरू क्याफेमा बसेर राजनीतिक कुरा गर्न थालेका छन्। तर मुख्य प्रतिस्पर्धी मानिएका दुई चुनावी उम्मेद्वार भने आपसमा आरोप प्रत्यारोप र झगडामा नै व्यस्त छन्। सुन्दरपुरमा रहेको एउटा पार्टीको कार्यालयमा के हुँदैछ, आउनुहोस् म तपाईहरूलाई त्यहाँ लैजान्छु।
ती भनेको पनि केही नलाग्ने। ए छोड, यसरी चाहिँ म चाहिँ मान्नेवाला छैन। यसरी हुँदैन, कहाँ यसरी हुन्छ? यही पार्टीमा लागेर कपाल फुलिसक्यो, उमेर भैँसे जति सबै पार्टीलाई दिए, अहिले आएर एउटा टिकट चाहिँ पार्टीले नदिने मलाई?
दाइ बस्नुहोस् न दाइ, बस्नुहोस्, आवेगमा नआउनुहोस् न, बिस्तारै बोल्नुहोस् न।
यसरी हुन्छ? के बस्ने?
तपाईँले ठुलो स्वरमा कराएर मात्रै समस्याको समाधान हुने होइन क्यारे। हामी त मिलेर पो जानुपर्छ त। अरूलाई मिलाउने मान्छेले आफै विवाद गरेर हुन्छ?
के मिल्ने, को मिल्ने, किन मिल्ने? मैले राजनीति थाल्दा तिमी सिँगान पुस्न नसक्ने थियौ भाइ। यो पालिको नगर चुनावको टिकट मेरो नाममा कन्फर्म हुनुपर्छ। दायाँ बायाँ कसैको केही सुन्नेवाला छैन म।
उमेरको त के कुरा र दाइ, पाको हुनु टिकट पाउने योग्यता हो र भने। यो पालि मलाई सघाउनुहोस्, बरु तपाईँ र म मिलेर पार्टीलाई नै जिताउँला।
तिमीले मलाई सघाउने, तिमीले मलाई सघाउने बाबा, बरु तिमीले चाहिँ मेयरमा उठ्ने सपना नदेखा भाइ, अहिले त्याग देऊ, यसपालि मलाई छोडिदेऊ, अर्को पटकको टिकट तिम्रो नाममा पक्का।
ल ल भयो, तपाईँहरू आपसमा विवाद गर्न बन्द गर्नुहोस्, बरु छलफल गरौँ न।
अब यसमा धेरै छलफल गर्नुपर्ने कुरै छैन नि अध्यक्षज्यू। तपाईँको पनि चाहना बुझेको छु मैले। पार्टीमा पुर्याएको योगदानको हिसाब गरेर मलाई टिकट दिनु, मेरो अवमूल्यन नगर्नु, मैले भनिदिएको छु है। होइन भने परिणाम राम्रो हुँदैन नि फेरि।
अरे श्यामहरिजी, यसरी नझोकिनुहोस् न, यसमा मूल्याङ्कन र अवमूल्यनको कुरै छैन। स्थानीय तहको बारेमा जानेको, यही विषयमा अध्ययन गरेको युवा जोस र जागर भएकोले यसपालि अभिनवजीको सम्भावना अलिक धेरै छ।
यस्ता कुरा नगरौँ अध्यक्षज्यू, धेरै पढेर केही हुनेवाला छैन। पढेर डाक्टर भएकाहरूलाई पनि देखिया छ। गाउँको विकास गर्नलाई युवा भइराख्न पर्दैन। गाउँको विकास कसरी गर्ने, नागरिकको मन कसरी जित्ने, के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। कसैले सिकाइरहन पर्दैन है। हिजोको भुराभुरीलाई नगरपालिका सुम्पिन खोजेर हुन्छ?
त्यही त दाइ, नगर विकासबारे तपाईँको योजना मसँग बाँड्नुहोस् भने त मिलेर विकासको काममा हातेमालो गरौँला। तर भुराभुरी भनेर युवाहरूलाई हेप्न नखोज्नुहोस् है दाइ, यसले भलो गर्दैन नि।
ल ल भयो भयो, लम्बे तान कुरा नगरौँ। मलाई अनावश्यक कुरामा खर्च गर्ने समय छैन। दिए टिकट दिनु, नदिए अर्को पार्टीमा गएर पनि जितेरै छोड्छु। के सोच्नु भएको छ मलाई?
हात्तेरी दाइ, आफ्नै मात्र अडान नलिनुहोस् न हौ तपाईँ। राजनीति भनेको त सहकार्य र पारस्परिक सहयोग पनि त हो। फेरि यो पालि मेरो पक्षमा माहौल पनि त राम्रो छ। कुरा बुझ्नु न दाइ तपाईँले।
अब मैले बुझिराख्नै पर्दैन, माहौल त परिणामले देखाइहाल्छ नि।
अब कुरा यसो छ श्यामहरिजी, पार्टीको बहुमत सदस्य अनि हाम्रो कार्यकर्ताको चाहना पनि यसपालि अभिनवजीलाई नै अघि सारौँ भन्ने नै छ। लगभग हामी पदाधिकारीले पनि त्यही सोच बनाएका छौँ, होइन शर्मिलाजी?
त्यही त, यसपालि अभिनवजीलाई नै अगाडि सार्नुपर्छ। बरु अर्को कुनै अवसर आए श्यामहरि दाइलाई दिउँला।
अध्यक्ष र सचिव मिलेर पार्टीमा एकलौटी गर्न पाइन्छ कि सचिव र अभिनव भाइको केही साँठगाँठ छ? के को मिलमत हो यो?
पार्टीको निर्णयमा व्यक्तिगत मिलेमा त कहाँबाट आयो र? बेकारमा नचाहिँदो कुरा नगर्नुहोस् है श्याम दाई।
के थाहा, के थाहा?
अब यसमा धेरै गलफती नगरौँ श्यामहरिजी, यसपालि अभिनवजीलाई अगाडि सारौँ, अर्को समय तपाईँकै हो।
ठिक छ अध्यक्षज्यू, तपाईँलाई यसको मूल्य महँगो पर्नेछ। अब मैदानमै भेटौँला, बुझ्नुभयो नि? यस्ता कुरा छोडिदिनुहोस् अब।
पक्नुहोस् न, पक्नुहोस् श्यामहरिजी, पक्नुहोस् न, यसरी बैठक नै छोडेर नहिँड्नुहोस् त, कुरा गरौँ, मिल्ने ठाउँ खोजौँ न।
ए अब मलाई तपाईँको बैठक र पार्टी दुवैमा बस्नु छैन, पुग्यो। एक्लै चलाउनुहोस् पार्टी है त। हस्, धन्यवाद।
रिसाएरै जानुभयो त।
ठिकै छ अभिनवजी, तपाईँ चुनावी तयारीमा लाग्नुहोस्। चुनावको बेला एक दुईजना रिसाउँछन्, यो सामान्य हो। ढुक्क हुनुहोस्, सिङ्गो सुनौलो पार्टी तपाईँसँगै छ।
हुन्छ अध्यक्षज्यू, धन्यवाद।
तपाईँले सुनौलो पार्टी छोडेर हाम्रो पार्टीमा आएर सही निर्णय गर्नुपर्ने नेताज्यू। त्यो पुरानो पार्टीप्रति कसैको आकर्षणै छैन।
धन्यवाद कमल, मलाई जसरी पनि मेयर हुनु छ। पार्टी भनेको त देखावटी कुरा मात्रै हो।
हाम्रो पार्टीमा प्रवेश गरेपछि त तपाईँले जित्ने पक्का हो। तर
के को गर्छस् है कमल? श्यामहरी दाइले नजिते कसले जित्छ त?
वास्तवमा गाउँमा माहौल राम्रो त अभिनवको छ। भिजन पनि राम्रो, स्पष्ट वक्ता, युवा, पढाइसकेर गाउँमै केही गर्न खोजेको भनेर गाउँतिर चर्चै चर्चा गर्दा रहेछन्।
अब कुरा यसो केटा हो, यसको लागि एउटा उपाय छ क्या मसँग।
भावी मेयर पो हो त। अब एक महिनामा नगरपालिका चलाउने मान्छे, आइडियाको त खानी नै हो नि हाम्रो नेताज्यू।
अनि के उपाय लगाएर हराउने त अभिनवलाई? केही न केही त गर्नु पर्यो।
मलाई अरू कुरो थाहा भएन। नउत्रनु मैदानमा उत्रिएपछि जित्न त जसरी पनि पर्यो। अभिनवको के के छन् कमजोरी खोज्न थाल तिमीहरू।
कमी कमजोरी त के होला र दाइ, सबैले राम्रो मात्रै भन्छन्। माहौल राम्रो छ उसको पक्षमा।
हे खै कुरा बुझ्या तिमीहरूले? राजनीतिमा इमान्दार भएर काम चल्दैन। के छ त्यो अभिनवमा? पैसा खुवाएर अनि पार्टी सचिव छैन त्यो शर्मिला हो, त्यहीसँग नजिक भएर टिकट पाएको।
हो र, पैसा खुवाएको रहेछ। अनि शर्मिला त पुरानो र इमान्दार महिला नेतामा गनिन्छ नि त।
मलाई सोध न मलाई के हो खासमा भनेर।
ए त्यसो पो।
कहाँ त्यसो मात्रै, घोषणा पत्रमा समावेश योजना पनि सबै हावादारी छन्। उता पार्टी सचिवसँग लसपस। अर्को कुरा स्थानीय सरकार सञ्चालनबारे पढेकोमा पनि शङ्कै रहेछ।
हो र भने
नभए पनि हल्ला खल्ला गरिदिनु पर्यो के केटा हो। अलि थपथाप पारेर सामाजिक सञ्जालतिर लेख्ने, म्यासेन्जरका ग्रुपमा पठाइदिने गर हो के। अब बजारबाट निस्किने पत्रिका, रेडियो, टिभी के के छ त्यही अनुसार प्रचार गर्नुपर्छ। भाषण पनि अब त्यसरी नै गर्ने हो।
तर हुँदै नभएको कुरा कसरी भन्ने, कसरी लेख्ने, कसरी लेख्न लाउनु त?
यति सोझो भएर राजनीति चल्छ भने त्यही माथि हाम्रो नवयुग पार्टी नयाँ नयाँ छ। मैले जित्नु भनेको पार्टीले जित्नु हो। अब साम दाम दण्डभेद सबै लगाउनु पर्छ।
हुन्छ हुन्छ नेताज्यू, हामी गर्छौँ।
जे जति खर्च लाग्छ चिन्ता नगर, जति पनि खर्च गर्न म तयार छु। यति हो, अभिनवको बारेमा सकेसम्मका नराम्रा खबर र सूचना फैलाउनु पर्यो, नत्र उसको ज्ञान, विवेक र योजनाका आधारमा हामी पछि पर्न सक्छौँ।
हुन्छ हुन्छ, यति भएपछि हामी तयार छौँ। तपाईँले चिन्तै गर्नु पर्दैन नेताज्यू।
गुड गुड, स्याबास। ल काम सुरु गरिहाल है।
गत 15 गते भएको स्थानीय तह निर्वाचनको मत परिणाम अनुसार यस सुन्दरपुर नगरपालिकाको मेयरमा श्यामहरी शर्मा निर्वाचित हुनुभएको छ। अर्का प्रतिस्पर्धी अभिनव पौडेल थोरै मतान्तरले पराजित हुनुभएको छ।
ल बधाई छ नेताज्यू।
ल नेताज्यू, बधाई छ तपाईँलाई, जित्नुभयो, ठुलो उपलब्धि भयो। ल
अनि सानो उपलब्धि हो त यो।
एकदम राम्रो
तिमीहरूलाई धन्यवाद, मेरो अभियानमा साथ दियो, सघायो। झन्डै झन्डै हारिएको थियो नि। हामीले अभिनव विरुद्ध त्यति क्याम्पेन नगरेको भए के हुन्थ्यो सोच त।
हो। अभिनव हारेको भन्दा पनि आफ्नो इमान्दारिता, चरित्र र अनुशासनका बारेमा उठेका प्रश्नले तनावमा छ भन्ने सुनेको छु मैले त। उता शर्मिला दिदी पनि बेकारमा मोछिन्।
हुन त भए नभएको आरोप लगाएर क्याम्पेनिङ नगर्नुपर्ने हो हामीले, तर यति नगरी नजितिने त। अब हजुरले गाउँलेको मन जित्ने गरी काम गर्नुपर्छ है मेयर सर।
हो हो, घोषणापत्र अनुसार योजनामा काम गर्ने, नगरको विकास, शिक्षा, स्वास्थ्य, पिउने पानी जस्ता धेरै विषय छन् काम गर्नुपर्ने। मुख्य गरी अस्पताल र विद्यालयको काम गर्नुपर्ने छ दाइ।
ल ल, तिमीहरूले नसिकाओ के, अब के के गर्नुपर्छ मलाई थाहा छ।
सिकाएको होइन हो दाइ, सम्झाएको मात्रै।
अब मलाई सम्झाउनु पनि पर्दैन क्या तिमीहरूले। अब तिमीहरूको काम सकियो, अब मलाई आफ्नो काम गर्न दियो। भेट्दै गरौँला, अब परेको बेला मलाई सहयोग गर्दै गर्नु है।
भइहाल्छ नि दाइ।
भइहाल्छ नि दाइ।
ल ल ल।
ल ल।
सुन्दरपुरमा चुनाव सकिएर नतिजा पनि आयो। नगरपालिकाको मेयरमा नवयुग पार्टीका श्यामहरी शर्मा विजयी भए। अभिनव विरुद्ध सूचनाको चलखेल गरेर गलत सूचना फैलाइदिएर श्यामहरी र उनको टिमले चुनाव जित्यो।
अब श्यामहरिप्रति अभिनवको प्रतिक्रिया कस्तो होला? अरू नागरिकले उनलाई कसरी हेर्लान्? अनि आफ्ना बारे गलत सूचना फैलिँदा तनावमा परेकी शर्मिलाले के गर्लिन्? थाहा पाउन रेडियो नाटक जानीबुझीको अर्को अङ्कसम्म कुर्नुहोस् है।